हेलो, सबैजनालाई नमस्ते भन्न चाहन्छु। मेरो जति पनि जनाले मेरो भिडियोहरू हेर्नुहुन्छ, सबैलाई नमस्ते भन्न चाहन्छु र यो भिडियोहरूलाई सबै कुराहरू सुनिदिनु होला र बुझिदिनु होला भन्न चाहन्छु। मैले वाडामा कसरी विकास गर्ने भन्ने विषयमा एउटा सानो भिडियो गराउन लागेको छु र मेरो भिडियोलाई सबै हेरिदिनु होला र मन परेदेखि लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। र सबैले सेयर पनि गरिदिनु होला मन परेको खण्डमा, मन नपरेदेखि एकचोटि चाहिँ हेरिदिनु होला है। कसरी मैले योजनाहरू भन्दा पनि मैले योजना भन्दा पनि वडा अध्यक्षले बनाउन पर्ने योजनाहरू, विकासका योजनाहरू कस्ता कस्ता हुने रहेछन् भनेर मैले चाहिँ एउटा मैले आफूले कम्प्युटरमा टाइप गरेर मैले निकालेको छु र मैले यो भन्न र पढेर सुनाउन चाहन्छु र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। मैले मोबाइलमा टाइप गरेको छु र अब मैले हजुरहरूलाई पुरा भिडियो हेरिदिनु होला, किनभने 1 नम्बरबाट 8 नम्बरसम्म मैले लेखेको छु र फेरि पनि पार्ट 2मा पार्ट 3मा हजुरहरूले फेरि अरू अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र मैले अब 1 नम्बरबाट म भन्न सुरु गर्दैछु र धन्यवाद भन्न चाहन्छु। देशमा विदेशमा जहाँ पनि हजुरहरू हुनुहुन्छ सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र हजुरहरूको दिन राम्रो बिताओस्। शुभ बिहानी हजुरहरूलाई सबैलाई। र म पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा वडा अध्यक्षले गर्ने कामहरू है। हामी एउटा जनता हौँ र हामीले चाहेको कुराहरू मैले टाइप गरेर लेखेर हजुरहरूलाई स्क्रिनबाट देखाएको छु र यो पढेर पनि सुनाउन चाहन्छु। वाडा 1 नम्बरमा वाडा हेर्ने प्रमुख मान्छे, वाडामा भएका सबै कुरा हेर्ने कामको नेतृत्व गर्ने है। 1 नम्बरमा सर्ट एन्ड स्विटमा लेखेको छु मैले। अनि मैले 2 नम्बरमा फेरि विकास गर्ने, कसरी विकास गर्ने त 2 नम्बरमा विकास गर्ने बाटो, बत्ती, पानी, नाली, विद्यालय जस्ता काम मिलाउने वडा अध्यक्षले। 3 नम्बरमा कागज बनाइदिने, जस्तो अब जन्म दर्ता, मृत्यु दर्ता, बसोबास, विवाह दर्ताहरू जस्ता कागजहरू बनाइदिने, सहज तरिकाले एकदम जनताले दुःख नपाउने हिसाबले। र 3 नम्बरमा त भनिसकेँ। 4 नम्बरमा जनताको गुनासो सुन्ने, जस्तो 4 नम्बरमा जनताको गुनासोहरू सुन्ने, जस्तो झगडा परे मिलाउने अनि समस्या समाधान गर्ने अनि जस्ता धेरै कुराहरू हुन्छन् है। र अब 5 नम्बरमा मैले भन्न र सुनाउन चाहन्छु बजेट खर्च गर्दा, बजेट खर्च वा खर्च कसरी चलाउने भन्ने चलाउने सरकारबाट, जस्तो अब सरकारबाट आएको पैसाहरूलाई कसरी विकास गर्ने, जनताहरूसित सल्लाह गरेर हैन, एक्लैले गर्न सकिन्न, सबैजना मिलेर कसरी खर्च गर्ने र कसरी विकास गर्ने भन्ने विषयमा। अनि 6 नम्बरमा सभाहरू गर्ने, जस्तो गाउँघरका जनप्रतिनिधिहरू भेला गर्ने गरेर योजनाहरू बनाउने 6 नम्बरमा है। 7 नम्बरमा सम्पत्ति जोगाउने, जस्तो मतलब अब कस्तो सम्पत्ति जोगाउने त, सार्वजनिक जमिनहरू छन् जस्तो हडपिएको छ अथवा त्यस्तो नभएको होला, सार्वजनिक जमिन, चौर जस्ता, पोखरीहरू जस्ता हैन, ग्राउन्डहरू जस्ता, भलिबल फुटबल खेल्नेहरू, जङ्गलहरू जस्तो चाहिँ जोगाउने। अनि 8मा विपद अवस्था पर्दा बाढी पहिरो भूकम्प जाँदाखेरि उद्धारहरू गर्ने, सहयोगहरू गर्ने, त्यहाँ गएर दुःखमा तपाईँहरूले हेर्ने जनताहरूलाई, त्यस्तो गर्नु नपर्ने भनेर मैले चाहिँ यहाँ लेखेको छु। वडा अध्यक्ष भनेको वडाको प्रमुख नेता, हेर्नु है, बुझ्नु है, जसले वडा चलाउने, विकास गर्ने र जनतालाई सेवा दिने जिम्मा लिने हो। उहाँहरूले चाहिँ यी सबै कुराहरू पनि अझै अन्य कुराहरूको सबैको जिम्मेवारी लिएर उहाँहरू जानुभएको छ। वा अझै पनि मैले एकचोटि भनेर सुनाउँछु तल लास्टमा। वडा अध्यक्ष भनेको सुन्नु है, भनेको वाडाको प्रमुख नेता, वाडाको चाहिँ प्रमुख नेता हुनुहुन्छ उहाँ, जसले वाडा चलाउने, विकास गर्ने र जनतालाई सेवा दिने जिम्मा लिने हो। र मैले जानी नजानी अड्की अड्की मैले यो भिडियो बनाएँ। हजुरहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्टहरू गर्नुहोला। मैले यस्ता यस्ता भिडियोहरू अझै पनि बनाउन सकौँ र मलाई आफ्नो देश नेपालको गर्व लाग्छ है। नेपाली भन्दाखेरि इमान्दारी हुन्छन् भनेर विदेशमा काम गर्दा पनि गर्व लाग्छ र यो गर्वलाई सदा सर्वदा हामीले जोगाएर राख्नुपर्छ। र धन्यवाद भन्दै म आज एउटा हाम्रो नेपालको राष्ट्रिय गानालाई मैले आफ्नो आत्मामा हात राखेर मेरो आफ्नो हृदयबाट नै मैले बजाउन चाहन्छु, बजाउँछु र सबैले नम्र भएर सुनिदिनु होला, मनन गर्नुहोला। एक हामी नेपाली हौँ भन्ने एउटा प्रेमको साथमा मैले नेपालको राष्ट्रिय गाना बजाउँदैछु, सुनिदिनु होला। र छातीमा हात राखेर बाहिर नेपाल होइन कि मनभित्र नेपाललाई राखेर सम्झिनु होला। Thank you so much, धन्यवाद भन्न चाहन्छु। जय नेपाल, सबै नेपालीको जय होस्, नेपालको विकास होस्। अब युवा तथा युवतीहरू, बुवा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना एक भएर हाम्रो देशको लागि सोचौँ। देश माथि गए पो हाम्रो, म पनि आफै कति वर्षसम्म विदेश बसेर आएको मान्छे हुँ र नेपाल विकास भए पो हाम्रो सबै राम्रो हुँदै जान्छ। घर राम्रो भए पो सबै राम्रो हुन्छ, मन राम्रो हुन्छ, खुसी हुन्छ। त्यस्तै देश राम्रो भए देशका वासीहरू खुसी हुनेछन्। र सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो भिडियोहरू हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बोल्दाखेरि म अलि अल्मलिन्छु है र प्लिज तपाईँहरूले मेरो भिडियोहरूलाई कमेन्ट गर्नुहोला। अझै यो किसिमको भिडियोहरू बनाउनुहोस्, हामीलाई राम्रो लाग्यो अथवा राम्रो लागेन, यो कन्टेन्टको बनाउनुहोस् भनेर भन्नुहोस्। मैले प्राय देशको लागि कसरी विकास गर्ने भन्ने विषयमा नै मैले अब कन्टेन्ट बनाऊँ कि जस्तो त लागिरहेको छ, तर पनि मलाई समय लाग्छ है। अब एक दुई दिन, एक दुई दिनमा हाल्छु मैले बरु, किनभने टाइपिङ गर्नुपर्छ र सबै कुराहरू सोचेर लेख्नुपर्छ, सबै कुराहरू हेरेर बुझेर लेख्न पर्ने हुन्छ। र धन्यवाद भन्न चाहन्छु सबैजनालाई। मेरो नमस्ते छ, जहाँ पनि हुनुहुन्छ खुसी रहनुहोला। Thank you so much.